मेरो नाम नवराज भट्टराई अनि उपनाम चाहिँ कोहम, कोहम भन्नाले म को हुँ भन्ने हुन्छ। घर चाहिँ भोजपुर जिल्ला पौवादुङमा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्रे भन्ने ठाउँमा पर्छ। हजुर, मैले विगतमा पनि सोलुखुम्बु 15-16 वर्ष अगाडि आएको थिएँ। नेपाल भ्रमणको सिलसिलामा प्रकृति, संस्कृति र पर्यटनको अध्ययन गर्ने हिसाबले आएको थिएँ। मसँग एकजना साथी पनि हुनुहुन्थ्यो, दुई भाइ भएर आएका थियौँ र त्यति बेला पनि नेपालका सबै जिल्लाको भ्रमण गरेका थियौँ र अहिले पनि त्यो भ्रमण गरेका विभिन्न ज्ञान उपलब्धिहरू, खोज अनुसन्धान जस्ता कुराहरूलाई अहिले स्कुलमा, कलेजमा, त्यसै गरी ओडामा, पालिकामा अनि विभिन्न वित्तीय सङ्घ संस्थाहरूमा पनि मैले यो यात्रा मोटिभेसन भन्ने कार्यक्रम स्वतःस्फूर्त रूपमा अगाडि बढाइरहेको छु। त्यही सन्दर्भमा कोशी प्रदेशको अन्तिम अथवा 14औं जिल्लाको रूपमा चाहिँ म यो दोस्रो चरणमा 15 वर्षपछि यो सोलुखुम्बु जिल्ला आज प्रवेश गरेको छु। हजुर, यात्राको उद्देश्य चाहिँ सबैको इच्छा सार्थक शिक्षा, सफा मन, सुन्दर जीवनका लागि नेपाल भ्रमण अभियान भनेर यसलाई अगाडि बढाइएको छ। र यो अभियान अन्तर्गत मैले खास गरी युवा अथवा विद्यार्थीहरू, त्यसै गरी शिक्षक, अभिभावक अनि विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुभएका व्यक्ति व्यक्तित्वहरूमा अलिकति जोस, जाँगर, आँट, साहस र आत्मविश्वास जस्ता कुराहरूको कमी भएको देखिन्छ। अनि ती कुराहरूलाई कसरी बढावा दिन सकिन्छ भनेर मैले यो देश विदेश भ्रमण गर्दाखेरि प्राप्त गरेका विभिन्न ज्ञान अनुभवहरू, जस्तै भारतका सबै राज्य, भुटान अनि म्यानमारसम्म पनि पुग्दाखेरि प्राप्त गरेका ती ज्ञान अनुभवहरू सुनाइसकेपछि चाहिँ उहाँहरूलाई एकदमै ऊर्जा मिलेको छ। म पनि जीवनमा अब अगाडि बढ्न सक्छु, मैले पनि केही गर्न सक्छु भन्ने भावना उहाँहरूमा आएको छ र एउटा गुमेको लक्ष्य भएका विद्यार्थीहरूले पनि आफ्नो लक्ष्यमा चाहिँ अगाडि बढ्न एकदमै ठुलो प्रेरणा मिल्यो भनेर मैले 1-1.5 घन्टाको एउटा यात्रा मोटिभेसन भन्ने कार्यक्रम सञ्चालन गर्छु, जसको माध्यमबाट चाहिँ एउटा आम जनजनमा चाहिँ आत्मविश्वासको चाहिँ वृद्धि भएको छ। हजुर, यो अलिकति प्री हिस्ट्री इतिहासमा जाने हो भने पनि मैले आजभन्दा 15-16 वर्ष अगाडि यो यात्रा सुरु गर्दाखेरि भोजपुरको दिङ्ला भन्ने ठाउँबाट जम्मा जम्मी 350 रुपियाँबाट सुरु गरेको यात्रा हो। अनि जहाँ जहाँ अन the spot कार्यक्रमहरू आयोजना भइसकेपछि विभिन्न सङ्घ संस्थाहरू, स्कुल, कलेज अनि वडा पालिकाहरूले दिनुभएको स्वतःस्फूर्त सहयोगको माध्यमबाट नै मैले यो यात्रा अभियानलाई अगाडि बढाइरहेको छु र अहिले पनि त्यही क्रम नै छ। हिजोको दिनमा पनि त्यही थियो, आज पनि त्यही छ र मेरो आगामी 2 वर्षभित्रमा चाहिँ कम्तीमा पनि नेपाल राष्ट्रका 2 लाख विद्यार्थीहरूको माझमा चाहिँ यो कार्यक्रम पुर्याउनुपर्छ विशेषतः भन्ने हिसाबले अगाडि बढेको छु र सबैले आफ्नो हिसाबले सहयोग सद्भाव व्यक्त गर्दै आउनुभएको छ। आशा गर्छु सोलुखुम्बुमा पनि त्यो स्वागत सद्भाव पक्कै पनि प्राप्त हुनेछ। विभिन्न क्षेत्रको व्यक्ति व्यक्तित्व, जस्तो अब जिल्लामा आइसकेपछि प्रमुख जिल्ला अधिकारीहरू, त्यसै गरी अब विभिन्न कार्यालयका प्रमुखज्यूहरूसँग पनि कुराकानीहरू हुने गर्छ। यो यात्राको दौरानमा भएका विभिन्न खोज उपलब्धिको बारेमा चर्चा परिचर्चा हुने गर्छ। नगरपालिकामा पनि विभिन्न कार्यक्रम, विभिन्न शीर्षकमा भएका जुन छुट्याइएका विषयवस्तुहरू हुन्छन् त्यस्ता कार्यक्रमहरू पनि आयोजना गर्ने गरिन्छ। एक प्रकारले भन्नुपर्दा यहाँ राजनीतिक दलदेखि लिएर पत्रकारिता क्षेत्रमा आबद्ध हुनुभएका व्यक्ति व्यक्तित्वदेखि लिएर शैक्षिक जगतमा, बौद्धिक जगतमा चाहिँ यो कार्यक्रम एकदमै अगाडि बढेको छ र खास गरी युवा अथवा विद्यार्थीहरूलाई चाहिँ केन्द्रित गरेर यो यात्रालाई चाहिँ अगाडि बढाइराखिएको छ। कार्तिक 2 गतेबाट सुरुवात, पहिलो यात्रा, पहिलो नेपाल यात्रा चाहिँ त्यति बेला सुरु गरेको र 2065 कार्तिक 2 गते अनि 67 कार्तिक 1 भनेको लगातार 730 दिन अर्थात् 2 वर्षसम्म नेपालका त्यति बेलाका 75 जिल्लाका 3915 गाविसमध्ये 1000 गाविसका एकदमै ऐतिहासिक महत्त्वपूर्ण ठाउँहरूको बारेमा भ्रमण गरियो।
कति साल भन्नुभयो सर?
जस्तै यही सोलुखुम्बुकै बारेमा कुरा गर्नुपर्दा पनि त्यति बेला खुम्जुङसम्मको यात्रा मैले गरेको थिएँ, हामी दुई भाइले गरेका थियौँ र त्यो खुम्जुङ अनि खुम्जुङबाट त्यो होटलबाट देखिने त्यो एभरेस्ट भ्यू, सगरमाथाको दृश्यको बारेमा पनि म जहाँ जहाँ पुगिरहेको हुन्छु अलिकति अविस्मरणीय क्षणको बारेमा के छ त भनेर जब विद्यार्थीहरू अथवा इच्छुक व्यक्तिहरूले सोध्नुहुन्छ त्यति बेला मैले यहाँको निकै नै प्रचार प्रसार गर्ने एउटा सौभाग्य पनि पाएको छु र त्यो काम पनि मैले गरिरहेको छु। सम्बन्धित निकायको चाहिँ हिजोका दिनमा यहाँभन्दा पहिलो यात्रा गर्दा पनि त्यति धेरै ध्यानाकर्षण थिएन, अहिले पनि त्यस्तो उत्तम किसिमको ध्यानाकर्षण छैन। यथासम्भव अब देखिएको बेला उहाँहरूले पाउनुभयो भने सामान्य गर्ने कुराहरू भयो, तर जुन किसिमको एउटा आकर्षण हुनुपर्थ्यो नेपाललाई चाहिँ एउटा पर्यटनको माध्यमबाट, पर्यटन उद्योगको माध्यमबाट चाहिँ विश्व जगतमा चिनाउन सकिने, त्यसै गरी योग, ध्यान, प्राणायाम जस्ता कुराहरूलाई पनि यो विश्व बजारमा बेच्न सक्ने हो भने, खास गरी यो सोलुखुम्बु भनेको त एउटा अन्तर्राष्ट्रिय एउटा पर्यटन केन्द्र पनि हो। यस्ता ठाउँमा चाहिँ ती कुराहरूलाई पनि बेच्न सक्ने हो भनेदेखि यहाँ आउने स्वदेशी विदेशी पर्यटकहरूले पनि धेरै फाइदा लिनुहुन्छ भन्ने पनि लाग्छ र त्यो कार्यक्रम गर्न पनि जरुरी छ। सरोकारवालाहरूको जुन किसिमको ध्यानाकर्षण हुनुपर्ने हो त्यो ध्यानाकर्षण चाहिँ नभएको मैले पाउँछु। सबैभन्दा महत्त्वपूर्ण ज्ञान के हो भने हिजोका दिनमा मलाई पनि कुनै बेलामा नेपालमा केही गर्न सकिँदैन, अब विदेशी नै पर्छ, जति पढे पनि यहाँबाट केही पार नलाग्ने रहेछ भन्ने किसिमको निराशा भाव पैदा भएको थियो। जब मैले यो यात्रा चाहिँ देश विदेशमा गरेँ, गरिसकेपछि मभन्दा पनि दुःखी कर्म गर्ने थुप्रै किसान मजदुरहरू, उहाँको पीडा अनि ती कुराहरूमा साक्षात्कार भइसकेपछि ओहो, उहाँहरूभन्दा त म निकै भाग्यमानी नै रहेछु त, मैले कमसेकम खान पाएको छु, लाउन पाएको छु, हिँड्न पाएको छु, डुल्न पाएको छु, साथीभाइसँग भेटघाट भएको छ, यो पनि त मेरो सौभाग्य हो नि भन्ने महसुस गरिसकेपछि मेरो जीवनमा यात्राले मलाई सबैभन्दा ठुलो कुरा के दियो भने आँट दियो, साहस दियो, आत्मविश्वास दियो। हिजोका दिनमा एक्लै एउटा गाउँबाट अर्को गाउँमा जान पनि लजाउने मान्छे, डराउने मान्छे अहिले एक्लै पनि नेपालका सबै जिल्ला भ्रमण गर्छु भनेर हिँडेको छु र 1.5 वर्षको यो दौरानमा मैले कोशी प्रदेशका 500 भन्दा बढी स्कुल, कलेज, वडा, पालिकाहरूमा चाहिँ एक्लै पनि यो कार्यक्रमलाई सञ्चालन गरिरहेको छु। पक्कै पनि मलाई यात्राले दिएको यही नै सबैभन्दा ठुलो उपलब्धि हो। साथसाथै मैले एकदमै दुर्गम भेगका पनि अत्यन्तै राम्रा ठाउँहरू, जस्तो हामीले कर्णाली अञ्चल भन्ने बित्तिकै अब फोक्सुन्डो ताल सम्झिन्छौँ, त्यसै गरी रारा ताललाई सम्झिन्छौँ। साहस गर्नुहोस्, अरूको भर पर्नु पर्दैन, हामीले केही न केही गर्न सक्छौँ भन्ने एउटा भावना जागृत गराउने काम पनि भइरहेको कारणले गर्दाखेरि यात्राले मलाई दिएको सबैभन्दा ठुलो उपलब्धि नै म देशमै स्वदेशमै केही गर्न सक्छु भन्ने भावना हो र मैले देश विदेश यात्रा गर्दाखेरि जे प्राप्त गरेको छु त्यो कुरालाई चाहिँ सेयर गरिरहेको छु।
हजुर, अब यहाँको यो यात्रा कहिलेसम्म निरन्तर रहन्छ?
यो कम्तीमा पनि अझै 2 वर्षसम्म जान्छ र अहिले जम्मा 14, अब 77 जिल्लामध्ये 14वटा जिल्लाको मात्रै यात्रा करिब करिब पुरा हुन लागेको छ। अब फेरि यसलाई दसैँपछि फेरि बाँकी यात्रा अन्य प्रदेशमा अन्य जिल्लामा पनि पुग्नेछ र सकेसम्म स्थानीय निकायहरूमा पनि यो कार्यक्रम लगेर त्यहाँको मानिसहरूलाई पनि सशक्तिकरण गराउने, विभिन्न तालिमहरू प्रदान गर्ने, ज्ञान प्रदान गर्ने यो अभियानको एउटा दौरानमा हुनेछ।
हुन्छ। यहाँको जस्तो नेपाल मात्रै भ्रमण हुन्छ कि अथवा अब अन्तर्राष्ट्रिय भ्रमण पनि सुरु गर्नुहुन्छ, के छ योजना?
मैले यो 2 वर्षको अवधि चाहिँ नेपाललाई दिएको छु र नेपाल पछि अब विदेशबाट पनि विभिन्न ठाउँहरूबाट हामीलाई पनि त्यस्तो मोटिभेसन अथवा उत्प्रेरणाका कुराहरू, यात्राका कुराहरू सुन्न मन छ, प्रत्यक्ष रूपमा आएर तपाईँले क्लासहरू लिइदिनु पर्यो भनेर देश विदेशबाट त्यो एक प्रकारको अफर पनि भइरहेको हुँदाखेरि आगामी दिनमा म त्यसतर्फ पनि अगाडि बढ्छु, अन्तर्राष्ट्रिय यात्रा पनि हुनेछ।
हस्, यहाँको समय र कुराकानीको लागि धन्यवाद र यहाँको आगामी यात्राको लागि यहाँलाई धेरै धेरै शुभकामना।
हार्दिक धन्यवाद यहाँहरूले जुन अवसर दिनुभयो। सोलु एफएममा विगत 15-16 वर्ष अगाडि आउँदा पनि यसै गरी कुराकानी गरिएको थियो। आज पनि त्यो एउटा मौका जुराइदिनु भयो यहाँहरूले, एकदमै खुसी छु। हार्दिक आभार प्रकट गर्दछु। यहाँहरू सबैको जय होस्। धन्यवाद।